नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
एकछिन लयर आउँदैछ।
आज फेरि बाबा र छोरा आइसकेको छौँ यो अन्डा करी लिएर। यता हेर्दिँदैछ र थम्बनेलको लागि यो चाहिँ ल।
एकछिन त यहाँ अन्डा अहिले अन्डा बनाएर।
वा, यो चाहिँ हाम्रो 5वटा अन्डा रहेछ, बाबा र छोरीको सँगै हो। अनि मैले गाजर पनि लिएको छु। अनि अरे आलुको सब्जी यस्तो मिठो टाइपको मेरो छोरीले बनाउनु भएको छ। अनि आयो एक दही, दही पनि खाने हुन्छ र यहाँ राखौँ ल बिचमा, अलिअलि खानुपर्छ।
अलिअलि खानु।
मेरो छोरी चाहिँ भर्खर बिरामी भएर अलिक ठिक हुनुभएको छ नि त, त्यही भएर है छोरा। अनि छोराको कपाल पनि यस्तो ठडिरहेछ, अब यो चाहिँ काट्नुपर्छ कहिले हो
पापड।
होइन। अनि अब पापडहरू पनि छ आम्मामा। अनि यो चाहिँ सबै मेरो छोरीले बनाउनु भएको, हामी चाहिँ खाने मात्रै हो। विशेष यसको धन्यवादको पात्र चाहिँ मेरो छोरी हो। आयो पापड यति धेरै, देखिन्छ देखिँदैन म एकचोटि हेरिदिनु क्यामेरामा।
देखिन्छ अलिअलि
ओ त्यसो अलिकति तानु भएन र। ल पापड पनि आएको छ है हजुर, ल यति धेरै आएको छ। त्यहाँ चाहिँ अब क्यामेराले पुरै क्याच गर्दैन, हाम्रो क्यामेरा डेन्जर खाले छ नि त। ल सुरु गरौँ ल, हामीले चाहिँ सुरु गऱ्यौँ है हजुरहरू। अब ठक्कसँगले म चाहिँ गाजरबाट चेस मिठो छ।
9 बज्यो।
बज्यो। मोमो खान मलाई कति धेरै हो। पापड खान्छ हो।
घाँटी पोल्छ हौ।
केले
पिरोले नि घाँटी दुखिरहेछ मेरो पनि।
अलिक लानु छोरी, छोरीले कति धेरै थोक बनाउनु भएको छ आज त।
त्यही बनाएर त्यही थोक त।
एक आइटम, दुई आइटम, तिन आइटम, चार आइटम, भातले 5 आइटम। मैले अघि एउटा भिडियो हेरेको थिएँ कि मम्मी उसको दिदीले त यत्रो बाख्राको टाउको सिँगै खाइसक्नुभयो, खोपडी मात्रै राखिदिनु भयो।
दिपको दारी सबै कालो हुन्छ हौ। घाँटी दुखेर सुरज झन् ठुलो माथि ठुलो भइरहेछ।
घाँटी दुखेछ हो, उतो खानुपर्छ पेस्ट,
खाइरहेको थियो।
डिएक्सनको पेस्ट। मैले साह्रो रेगुलर खान्थेँ अस्ति चाहिँ, अहिले फेरि छोडिरहेको छु। अहिले मेरो घाँटी दुख्ने एकदमै कम भएको छ हौ। अस्ति रेगुलर खाएँ नि त मैले त्यो धेरै। घाँटी दुखाइमा त साह्रो राम्रो गर्छ यो। अब यो ऊ पो कराइराखेको रहेछ के अरे फ्रिज गर्न न न न गरेर त।
तर हाम्रो यो फ्रिजमा त लाइट बल्दैन, के भएको बिग्रेको?
लाइट बिग्रेको होला नि,
उहिले बिग्रेको नि त्यो त।
अन्त एक दुई दिन पनि बलेन त हाम्रो त नयाँमै बिग्रियो त।
टाढै चुट्यो।
ए त्यो तार हल्लाएन।
हल्लिएर तार सुनेपछि त अनि बल्दैन। ल अन्डा दही मिसाएर खानु दिएको हुँदैन।
अन्त अर्को त कति राम्रो लाइट बलिरहेको हुन्छ। सफा गर्नुपर्ने छ हाम्रो त्यो फ्रिज पनि सबै दही र के के राख्छ। यो खाने त यो अर्कै खाले छ त, किन
दुई ताले पापड हो
दही थोरै खानु बाबा, घाँटी
यो पापडको क्वालिटी नै छैन हौ।
राम जस्तै छ त्यो।
यस्तो अलिक मजाले मुछेर तातो तातो खानु।
त्यतिकै खायो भने त पिरो नै।
खानु त यो चाहिँ मिठो छ पापड
अनि ओसिएछ त्यो त।
होइन सर, यसको क्वालिटी नै यस्तो छ।
होइन, यो चाहिँ खुल्लै छ कि।
ग्रेभी खाने भयो, ग्रेभी साह्रै मिठो हालेको रहेछ त है। हजुर यो अन्डा चाहिँ
आज त्यो नराम्रो छ मलाई।
मिठो बिहान त भाइ उठ्नु साह्रो परेर बल्ल बल्ल चखिलो पिरो भयो। अब 2 बजी नै अनि भोक लाएर खुट्टै कामेँ। 2 नै नबजी अनि खाइहालेको।
2 बजी भोक लाग्यो अरे।
2 नै नबजे घाँटी कस्तो पोलेको
खुर्सानी पिसेको नि त त्यही भएर।
त्यस्तो पिरो खानु हुँदैन बिग्रिन्छ। नल्याइ खानु भए पानी त्यो उता सबै तल अनि पानी छ होला उमा
मलाई चाहिँ लाग्थ्यो।
कालो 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 पो आएको रहेछ पानी त।
पानी अस्तिदेखि पानी
अन्डा खानु भयो
नखाने एउटा
छोरी, खानु त अन्डा
भयो बाबा।
मामुले सबैलाई भयो। हामीलाई 5वटा कतिवटा पो थियो, 5वटा मैले दुईवटा खाइसकेँ। छोरीले एउटा मात्रै खाँदै हुन्छ क्या, खानु न अझ एउटा।
छोरीले पनि त्यही खाएको। मलाई खाना ल्याइपर्छ, अब यति चाहिँ मैले खानु सकिनँ,
तपाईँको पनि पेट घटेछ है थोरै खाएर।
घट्यो नि मेरो पेट।
10-12 दिन
थोरै खाएर भन्दा पनि खाउनै लाग्दैन योभन्दा धेरै।
होइन, 10-12 दिन थोरै खायो भने त पेटै उ हुन्छ।
पहिला त कति धेरै धेरै खान्थेँ नि म। आम्मामा।
शेर्पा च्यानलको दिदी जस्तो।
आन्टी हो, बोजू,
होइन, बोजू।
आन्टीभन्दा माथिको।
अहिले त शेर्पा च्यानलको त हाम्रो त बहिनीहरू होला है,
एउटा छ।
उनीहरूले
एकजना त बहिनी, एकजना त दिदी हो।
शेर्पा फ्यामिलीमा मुकबाङ गर्दैछन् छोरी।
खै मैले त हेर्दैन।
छोरी त बिग फ्यान हो नि।
पहिला त साह्रै हेर्छ छोरी।
अहिले त अल्छी लाग्छ मलाई हेर्नु।
चाटो छ।
आज रोमियो बागजोडाले फेरि आमा सुँगुरको मासु यस्तो पकाएर खायो कि मलाई पनि त्यस्तै खाले भिडियो बनाउनु मन परिरहेको छ। अब शुक्रबार शुक्रबार चाहिँ हामी दुईजना मात्रै गएर बनाउनुपर्छ। छोरी छोरो स्कुल गएका छन्,
म ए कम्प्युटर क्लास जान्छु।
कम्प्युटर क्लास हुन्छ। अनि मामु र म चाहिँ सर्भाइभल
के
मामु जानु सक्नुहुन्छ त्यसो भने।
सर्भाइभल हो, सर्भाइभल।
जङ्गलमा गएर किन नसक्नु?
पकाउने खाने
दुईजनाको मात्र त रमाइलो हुँदैन है,
हुन्छ नि।
धेरैजना भयो भने।
नै हामी चारजनै जाने।
सरी
हौ,
सरी सरी। अब त सुगर पनि कहाँ पुगिसक्यो होला मेरो त, यो बढेको बढेकै थियो। आलुको आइटम मात्रै धेरै खाइन्छ,
भोलिदेखि आलु चाहिँ छोडौँ ल अब हामी।
सब्जी नै आलु मात्रै होला,
अरू आइटम खाउँ,
झन् छैन होला भोलि त सागहरू रुच्दैन साग।
अलिकति साग खाउँ भइहाल्यो। यो सब्जीको ऊ बनाउनु पर्ने क्या है, माम खान्छ।
स्क्वासहरू हुन्छ नि, त्यो झन् सुई हानेर पकाएको हुन्छ।
मिठो गट्टा हुन्थ्यो नि त।
त्यो पनि मिठै हुन्छ नि,
कुनै कुनै हुँदै
अस्ति मैले एउटा गोटा ल्याएको थिएँ नि,
त्यो पनि स्क्वासकै गट्टा हो,
स्क्वासकै हो त्यो, मुर्गा पो लाग्छ मलाई,
कस्तो थियो त मैले खाएँ।
फर्सीको गोटा भन्छ मलाई त।
गोलो खाले।
ओइ सरी,
मिठो हो यो पातलो त। फेरि अहिले के के खाएँ? सन्दीप लामिछाने अरे, सन्दीप लामिछानेको अरे, ए के के भयो?
एउटा अन्डा छोडियो, यति खाना खाइसकेन। Bye bye.